नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति लामो समयसम्म नबोलिकन, किनकि म मौनता क्षेत्रमा थिएँ नि त है। मौनता क्षेत्र यो कोलाहल बोलिरहने यो अवस्थामा रहिरहँदाखेरि यो मौनता क्षेत्र चाहिँ विशेष हुँदो रहेछ। यो मौनता क्षेत्रबाट बाहिर निस्केपछि मात्रै मैले तपाईँहरूलाई नमस्कार भनेर सम्बोधन गरेँ। र यो मौनता क्षेत्रमा तपाईँ घुम्न आउनुहुन्छ श्रम संस्कृति पार्कमा। धरानको माननीय तत्कालीन मेयर र हाल माननीय हर्क साम्पाङको भिजनमा बनेको यो हिजोको बनमारा घारी, कामै नलाग्ने गेग्रान घारीलाई आज यस्तो राम्रो पार्क बनाइएको छ, बनेको छ। दाता र श्रमदानबाटै बनेको र कुनै पनि बजेटबाट बनेको छैन। र केही प्रोटेक्सन वालहरू बाहेक है लाउरेहरूले यति सुन्दर सुन्दर संरचनाहरू बनाएका छन्। र यो ठाउँमा यतिखेर धमाधम श्रमदान भइरहेको छ, काम भइरहेको छ। र तपाईँहरूले अघि झट्ट देख्नुभयो यो उताबाट निस्किएपछि। र यो ठाउँमा चाहिँ यो यहाँसम्म मात्रै बनेको थियो भने कच्ची बाटो थियो यहाँ। र यो बाटो कच्ची भएकोले पनि यहाँनिर श्रमदाताहरूले बनाउनु भएको ठाउँमा यसरी घुम्न आउनेहरू आउनु भएन। तर अब यो ठाउँमा दाता र श्रमदाताहरू जोडिनु भएको छ, त्यसले गर्दा यति सुन्दर सिँढी भएको छ, बन्दैछ। र यो सिँढी बन्ने क्रममा अहिले श्रमदाताहरू बुधबार र बिहिबार ठुलो मात्रामा यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरू स्पेसली दिदीबहिनीहरू हुनुहुन्छ। हिरामाया गुरुङ दिदीको संयोजनमा दिदीबहिनीहरू सम्मिलित एउटा समूह छ, उहाँहरूले यो काम गर्नुहुन्छ। यहाँले देखिरहनु भएको अत्यन्त सुन्दर सिँढी निर्माण भइरहेको छ। र वास्तवमै भन्नुपर्दा दाताको साथ सहयोगबाटै यसरी निर्माण भइरहेको छ। र यो भनिरहँदाखेरि तपाईँहरूलाई आज दाताहरूसँग नै जोड्नेछु, दाताहरूको के कति आए र यहाँ के बन्दैछ भन्ने कुरा। र रामप्रसाद राई दाईले चाहिँ यो ठाउँको, यो यहाँको चाहिँ उहाँकै डिजाइनमा बनेको थियो भने उहाँले नै संरक्षण सँगै यहाँको काम पनि गरिरहनु भएको छ। ठ्याक्कै मजाको सिँढी आहा भन्ने बनेको छ र यो निर्माण भइरहेको छ। र यो क्रममा धेरै दाताहरू पनि जोडिँदै आउनुभएको छ। सम्पूर्ण दाताहरूलाई धेरै धेरै नमन भन्न चाहन्छु धरानको विकास, समृद्धि र धरानको यो अभियानमा जोडिनु भएकोमा म धराने भएको हिसाबले। र यसो भन्दै अहिले पनि फेरि सहयोग आएको छ भन्ने कुरा छ, हाम्रो रामप्रसाद राईले भन्नुभएको छ। म यो सहयोग कसले पठाउनु भएको, कति पठाउनु भएको छ यो तपाईँहरूलाई देखाउँछु, मसँगै रहनुहोला है त।
ल, सम्पूर्णमा नमस्कार छ। संसारभरि रहनुभएका नेपाली, नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू, दाता श्रमदाता सम्पूर्णमा हामी अहिले मौनता क्षेत्रमा छौँ। मौनता क्षेत्रको यो सिँढी निर्माण अभियानमा यसका अध्यक्ष हुनुहुन्छ हाम्रो हिरामाया गुरुङ दिदी। अहिले सायद श्रमदाताहरूमध्ये उहाँ नै अलिक ज्येष्ठ पनि हुनुहुन्छ होला, होइन? अनि यो उमेरमा पनि अझै ऊर्जासहित हामी काम गरिरहेछौँ। अन्य सबै दाजुहरू हुनुहुन्छ है, विशेष गरी दिदीबहिनीहरू नै बढी हुनुहुन्छ यहाँ। र उहाँको अध्यक्षमा पहिला यो मौनता क्षेत्रको ग्रिन बुद्ध बनेको हुनाले फेरि यो सिँढी निर्माणमा पनि त्यही समितिबाट हामीले गरिरहेछौँ। र यो सिँढी चाहिँ अति आवश्यक भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले प्रायोरिटीमा राखेर बनाउँ भनेर सल्लाह गरेर हामीले बनाउँदैछौँ। अनि त्यही हो, अब नगरपालिकामा कुरो पनि चलाए एकपटक, त्यहाँ सिँढी बनाउनु पाएदेखि राम्रो हुन्थ्यो भनेको, हुन्छ बनाउनुहोस् न भन्नुभयो। अनि तर बनाउँदा चाहिँ आफै बनाउनु पर्ने रहेछ, अनि त्यहाँ अड्क्यो कुरो। अनि त्यसो भएको कारणले गर्दाखेरि त्यत्तिकै थाँती थियो यो। अब यसलाई हामीले सुरु गरिसकेका छौँ, यसलाई अब जसरी पनि छिटो सक्ने हाम्रो योजना हो। र लगभग लगभग 22 मिटर पहिलो सेक्सन र यो 33 मिटर 33 मिटर गर्दै जान्छ। यो कर्णसम्म 33 मिटर छ माथिबाट, अनि त्यहाँबाट फेरि 33 मिटर छ तल। अब यो पहिलो सेक्सनको लगभग 50% काम हामीले सकिसकेका छौँ। अब बाँकी यो 33 मिटरको 15% जति काम भइरहेछ। र यसरी स्टेप स्टेप गर्दै गरेछौँ, किनभने यो बजेटबाट होइन, दाताहरूबाट आउने हुनाले कति आउँछ होइन, कहाँबाट आउँछ, कति आउँछ भन्ने फिक्स नभएपछि त्यही हिसाबले नै जति आउँदैछ हामीलाई त्यो हिसाबले नै मैले पनि बनाउँदैछु भनौँ न, त्यही टाइपले है। यसरी हामीलाई प्रत्येक हप्ता नै आइरहेको छ। अहिले लगभग लगभग हामीलाई अहिलेको मितिसम्ममा सहजै भइरहेछ। अब पछि फेरि के हुन्छ होइन, तर दाताहरूले भनिराख्नु भएको छ हामी पठाउँछौँ बिस्तारै भनेर, त्यही भएर ढुक्क छौँ आउँछ नै भनेर। र यो अहिले जुन दाता हुनुहुन्छ उहाँ चाहिँ फुपू हुनुहुन्छ, फुपाजुहरू। उहाँले पनि यो हर्कसाम्पाङ अभियानमा जो नपठाएको ठाउँ चाहिँ काहीँ पनि छैन। प्रत्येक महिनाको पेन्सनलाई चाहिँ केही अंश चाहिँ छुट्याउनै हुन्छ, उहाँले चाहिँ छुट्याएर राख्नुहुन्छ अनि कहाँ आवश्यकता पर्छ त्यहाँ दिनुहुन्छ। अझ ढुङ्गे पर ढुङ्गे कला पार्कमादेखि लिएर पर फलामे पुल होइन, ज्येष्ठ नागरिक पार्क, यो रोज गार्डनतिर होइन, रक गार्डन पनि पठाउनु भएको थियो। अब यो गोर्खा चौतारी झन् उहाँहरूको भइगयो। थुप्रै ठाउँमा हरेक अभियानमै पठाउँछ, खानेपानीदेखि लिएर होइन। अनि अहिले पनि यो यहाँ निर्माणको लागि निकै गाह्रो गाह्रो भइरहेछ भन्ने अब थाहा पाएर उहाँहरूले 50,000 पठाइदिनु भएको छ। उहाँहरू चाहिँ हुन्छ फुपाजु हर्कुमान राई र फुपू क्षेत्रकला राई र छोरी ज्वाइँ सहितकोमा छोरी दिपा राई र ज्वाइँ रत्नराज राई र नातिहरू साङकेन बान्तावा राई र सायोग बान्तावा राई को नाममा 50,000 हामीलाई पठाइदिनु भएको छ। र यो 50,000 चाहिँ म हाम्रो अध्यक्षज्यूलाई मैले लु हस्तान्तरण गरेँ है त। अझै अर्को एकजना दाता पनि हुनुहुन्थ्यो, उहाँहरू चाहिँ समय मिलेर आउन पाउनु भएन। मलाई अस्तिदेखि खबर गरिराख्नु भएको थियो यहाँको लागि। र यहाँको सूचना दिनुपर्दा चाहिँ जस्तो हामीले अहिले सिँढी निर्माणको लागि 2 मिटरको लागि 14,000को हामीले गरिरहेछौँ होइन, 2 मिटर भनेर 14 हिसाबहरूले अब 5,000 भए पनि 5,000देखि माथि चाहिँ अब हामी शिलालेखमै लेख्ने भनेका छौँ होइन। त्यसो भन्नाले अब 14,000 दिनुपर्छ त भनेको छैन, तर त्यो एउटा त्यो किन क्यालकुलेसन भने अब 14,000 दिनुभयो भने कतिजना दाताहरू जोडिँदा चाहिँ हुने रहेछ भन्ने क्यालकुलेसनले गरेको त चाहिँ त्यसमा हामी 5,000देखि नै माथि नै शिलालेख मात्रै लेखिदिन्छौँ। र अहिले चारवटा संरचना बन्दैछ यहाँ, चारवटा मात्रै। अब यो माछा र मान्छे पनि आइसक्नुभयो, तल ढोकाको त पहिल्यै भइसकेको र ठाँटी चौतारीको पनि भइसकेको छ। त्यो लगभग यो सेक्सन सकिनु बित्तिकै ठाँटी चौतारी नै हामी सक्छौँ। यो 33 मिटर सक्नु बित्तिकै र अर्को 33 मिटरको हाफ सक्नु बित्तिकै त्यहाँ खाली हुन्छ, त्यहाँ सुरु गर्छौँ त्यहाँ पनि। र यहाँ एउटा प्यागोडा शैलीको एउटा मन्दिर आकारको एउटा चौतारा छ होइन, त्यसको चाहिँ अहिले भ्याकेन्ट छ। यदि कोही इन्ट्रेस्टेड दाताहरू हुनुहुन्छ भने लगभग त्यसको चाहिँ 5.5 हो। त्यो चाहिँ एकदम जस एउटा परिवारले मिलेर बनाउँदा नि भयो होइन। त्यो चाहिँ उहाँहरूले त्यो एउटा बनाइसके पछाडि चाहिँ अब लाइफ टाइम अरू बनाउनु पर्दैन भनौँ न, त्यसको वरिपरि नै त्यो शिलालेखहरू थप्दै जाने सिस्टमहरू हामी बनाइदिन्छौँ। र त्यो चाहिँ ठिक्क बाटोको बिचबाट थ्रु भएर जाने हुनाले तलबाट वृद्धहरू यसो आउनुहुन्छ होइन, त्यो त्यही हिसाबले हामीले बाटो नै घुमाउनुको कारण त्यही हो। तर लागत बढ्नुको कारण पनि कति रहेछ सिधै त्यहाँ चढाइदिनु नि भर्याङ हालेर भन्दै थियो कि होइन, त्यसो गर्दा त लागत आधीभन्दा बढी नै घट्थ्यो। तर वृद्धहरूलाई अलिक फ्रेन्डली होस् भनेर नै यसरी बाटो घुमाउँदैछौँ। र सिधै माथि गएर बस्न सक्नुहुन्न, त्यहाँ एउटा रेस्ट आराम गर्ने ठाउँ पनि चाहिन्छ, पानी परिगयो भने होइन। त्यो भएको नै एकदम महत्त्वपूर्ण छ त्यो चौतारा चाहिँ। यदि कोही यो मिडियामा माध्यम जोडिन चाहनुहुन्छ, हेरिराख्नु भएको छ भने त्यो सूचना तपाईँहरूलाई जारी गरेँ। र सम्पूर्ण श्रमदाता दाजुहरू दिदी बहिनीहरू सबैलाई एकदम धन्यवाद छ। यति धेरै काम गर्नुहुन्छ, आज 2 ट्र्याक्टर बालुवा आँखा झिमे गरेर सकिदिनु भयो होइन। यहाँ कामै दिनलाई मलाई धौधौ भइरहेछ। अब भोलि केही काम दिने भनेर अब मैले यहाँ बसेर झन् 1-1.5 घन्टा हेर्नुपर्ने हुन्छ होइन। अनि किनभने आउनुहुन्छ यत्रो टेम्पो भाडा तिरी तिरी आउनुहुन्छ होइन, यहाँ समयको त कुरै भएन। टेम्पो भाडा तलदेखि यहाँ आउँदाखेरि जाँदा 200, जाँदा आउँदा 200, जाँदा 200 होइन, 400 रुपियाँ जान्छ होइन। अनि त्यत्रो खर्च गरेर आफ्नो ठाउँको लागि के योगदान गर्छु भनेर आउनुहुन्छ। अनि दिनभरि यहाँनिर यसो अलिअलि ढुङ्गा टिपे जस्तो गरेर मात्रै पठाउनु पनि भएन होइन, हामीले निर्माण पनि गर्दा छिटो बनाउनु छ। त्यो भएर त्यो सबै तारतम्यहरू मिलाएर नै गरेका छौँ। र अहिलेसम्मको श्रमदानमा एकदम हेभी ड्युटी नै परिरहेछ यहाँ। विशेष गरी ठुलो ढुङ्गा देख्ने बित्तिकै राजेश दाइ त्यो पर्यायवाची शब्दै भइसकेको छ।
ठुलो ढुङ्गा अथवा ठुलो त के गर्नु पऱ्यो भने राजेश दाई होइन, उहाँको टिमहरू अनि सबैलाई दिदीहरूलाई हेरेर एउटा ड्युटी दिएको छु, डिपार्ट डिपार्ट डोको ग्याङ यता बेल्चा ग्याङ होइन, अनि त्यसरी मिलाइदिएको छु। अनि यहाँ आएर चाहिँ पक्का गर्नैपर्छ भनेन, यो चाहिँ माध्यम हो क्या एउटा आफूलाई खुसी कसरी हुने भन्ने कुरो त होइन। मान्छेले खुसी हुनको लागि अनेक काम गर्छ, के के गर्छन् होइन, तर यहाँ दिदीबहिनीहरू आएर पसिना बगाएर यसो हाँसखेल गीत, अघि मलाई गीत गाउन लाउनु भयो, गीतै नगाउनु नजान्ने मान्छे मलाई 1000 दिन्छु नाच भन्दा पनि नआउने मान्छेलाई होइन, तर खुसी त हुनु पऱ्यो। गाई पनि दिएँ। अनि त्यही फुल टिप्ने मन भए नमाना डर काँडाको, ए है ए है ए है भनेर होइन। अब होइन, मतलब यो चाहिँ कसरी खुसी रहने, टिममा बसेर टिममा कसरी गर्ने भन्ने कुरो महत्त्वपूर्ण विषय हो क्या। र कतिपय ठाउँमा कन्फ्लिक्ट हुन्छ नि, म यता गर भन्छु अनि अर्कोले आएर फेरि होइन यता गर भन्यो भने त्यहाँ कन्फ्लिक्ट हुन्छ क्या। त्यही भएर टिमवर्क हुँदैन। टिमवर्क भनेको चाहिँ एकजना लिडरले के हो त, अब मेरो काम के हो त भने त उहाँलाई मैले त गाइड गर्ने हो नि त, मैले गाइड गर्ने। अनि त्यहाँ पनि अरू कहाँ को को कोले के भने ऊ ठुल्दाई हुनुहुन्छ होइन, ठुल्दा दाइ यसो भनेपछि भनिराख्नु पर्दैन, राजु दाइले यसो भनेपछि छोडिराखेपछि काम एकैछिनमा साफ हुन्छ क्या। हो, यो चाहिँ टिमवर्क हो क्या। अनि त्यो भएर यति छोटो समय, आज कति दिन हो हामीले 12 दिनकै हिसाबले त 14 दिन मात्रै हो आज होइन, 14 दिनमा अनि यत्रो काम भएको छ, सबै तलबाट ढुवानी गरेर ल्याउनु पर्ने छ होइन। कति गाह्रो काम हो नि यो, खासमा सबैभन्दा कठिन यहाँ छ अहिले श्रमदाताहरूलाई छ भने, किन सबै चिज बोकिरहने र पनि काम स्मुथली गरेछ, त्यो किनभने टिमवर्कले गर्दा हो। त्यसो भएको हुनाले यही मन पराएर दाताहरूले खुसी हुँदै लिनुहुन्छ, अझ दिदी उफ्रिन्छु भन्नुहुन्छ होइन, भन्दै आशावादी हुँदै दिदीकै शब्दलाई आशावादी हुँदै बिदा हुनुहुन्छ। र केही शब्द हाम्रो अध्यक्षज्यूबाट पनि जानु।
अब धेरै त के बोल्नै आउँदैन नै। अब म को हो, अब अघि भन्नुभयो उहाँ अध्यक्ष म हुँ भनेर, र सम्पूर्ण यहाँ भुइँफुट्टा राम हाम्रो इन्जिनियरले नै जान्नुभएको छ, भन्नुभएको छ सबै कुरा। अब म त के भन्नु र, अब सम्पूर्ण श्रमदाता दाजुभाइ दिदीबहिनीको तर्फबाट भगवान रूपी दातालाई धेरै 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 धन्यवाद। तपाईँहरूले नै यो धरान यो देश चलिरहेछ, त्यो मलाई एकदम आशा छ। तपाईँहरू छैन र पैसा पठाएन भने हाम्रो यहाँ काम मात्रै गरेर हुँदैन। र सम्पूर्णलाई मेरो नमस्कार र हाम्रो सम्पूर्ण श्रमदाता दाजुभाइ दिदीबहिनीकोबाट पनि तपाईँहरूलाई धेरै धेरै आशीर्वाद छ। पैसा दुःख गरेर पठाइदिनुहुन्छ र मिडियाकर्मीहरूले पनि संसार पुऱ्याइदिनुहुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र हामीले फेरि नै अब उफ्री पाफ्री जे गरेर भए पनि फेरि आशा त छ नै तपाईँहरूबाट नै, फेरि आशा राख्दै अब धेरै त के बोल्नु, मैले यति अवसर पाएकोमा धेरै खुसी लाग्छ। अब 73 टेक्दैछु, तर पनि मलाई एकदम घर बस्नै मन लाग्दैन। यी पैसा अब पाउँछ, यसरी हातमा पैसा खेलाउन पाउँछ र अवसर धेरै कुरो नि इतिहासको एउटा अवसर पाएको छु मैले होइन। मलाई यति खुसी छु, म काममा हिँड्नुलाई यताउता हिँड्नुलाई म एकदम खुसी लाग्छ। र यो सम्पूर्ण सबै माननीय हर्क साम्पाङले गर्दा नै हामीले यति अवसर पाएको छौँ र धेरै धन्यवाद उहाँलाई। प्रधानमन्त्री भएको देख्न चाहन्छु म चाहिँ अब होइन, त्यही हो। अब धेरै त बोल्नु आउँदैन। धेरै धेरै धन्यवाद यो पैसा दिनेलाई, भगवान्ले धेरै आशीर्वाद दिउन् उहाँलाई। र यो ठाउँ, यो देश, नेपाल, यो धरान सबै उहाँ देश विदेशको भगवान् रूपी दाताबाट नै चल्दैछ। धेरै धन्यवाद तपाईँहरूलाई, आशीर्वाद छ।
ल ताल।
यति नै बोल्न चाहेँ। यता।
कोषाध्यक्षलाई हस्तान्तरण। ल, मौनता क्षेत्रमा हाम्रो दिदीबहिनीहरू यसरी खटिरहनु भएको छ र यो क्रममा फेरि पनि यो मौनता क्षेत्रको यो अर्को यहाँ के हुन लागिरहेको छ म यहाँलाई जानकारी दिनेछु।
ल सबैलाई नमस्ते। विशेष गरेर यो श्रम संस्कृति पार्कभित्र एउटा मौनता क्षेत्र जुन निर्माण भइरहेछ, यसको डिजाइनर रामप्रसाद राईज्यू, त्यसै गरेर अध्यक्ष आज हिरामाया आमा हुनुहुन्न होला, त्यसै हाम्रो पार्वती म्याम हुनुहुन्छ, कोषाध्यक्ष सुनिता वडामा लगायत सम्पूर्ण यहाँ यो निर्माण समितिमा उपस्थित हुनुभएका महानुभावहरू र हाम्रो श्रम संस्कृति दिदीबहिनी समूहका अध्यक्ष कृष्ण थुलुङ राईज्यू र श्रम संस्कृति दिदीबहिनी समूहका सहसचिव मेरो प्रिय दिदी ज्योति राईज्यू र सम्पूर्ण पत्रकारज्यूहरूमा नमस्कार भन्न चाहन्छु। र हाम्रो यो श्रम संस्कृति दिदीबहिनी समूहको चाहिँ एउटा हाम्रो छुट्टै एउटा समूह छ र यो समूहमा हामी भर्खर भर्खर स्थापना भएको हुनाले हामी आर्थिक रूपमा त्यस्तो मजबुत त छैनौँ होइन, र पनि हामी केही अलिअलि सङ्कलनहरू गरेर हाम्रो एउटा कोष खडा गरेछौँ। यो चाहिँ विशेष गरेर अग्रज दिदीहरूले नै स्थापना गरेर एउटा संस्कार बसाएर जानुभएको कोषलाई चाहिँ हामीले चाहिँ यसलाई अलिकति संरक्षण गर्ने, बढाउने र यहाँबाट केही अंश चाहिँ सहयोगहरू गर्ने भन्ने किसिमको सञ्चालन गर्दै आइरहेको छौँ। र यसै क्रममा हाम्रो दिदीबहिनीहरूकै नेतृत्वमा चाहिँ यहाँनिर मौनता क्षेत्र निर्माण भइरहँदाखेरि हामीसँग त्यस्तो ठुलो धनराशि त छैन, तर पनि हामीले केही हौसला होस् भनेर चाहिँ हाम्रो श्रम संस्कृति दिदीबहिनी समूहको तर्फबाट चाहिँ यहाँ 11,000 रुपियाँ चाहिँ आर्थिक सहयोग गर्न गइरहेको छौँ। र यो आर्थिक सहयोग चाहिँ हाम्रो श्रम संस्कृति दिदीबहिनी समूहको अध्यक्ष कृष्ण थुलुङ राईज्यूले श्रम संस्कृति दिदीबहिनी समूहको के अरे उहाँ चाहिँ मौनता क्षेत्र निर्माणको कोषाध्यक्ष सुनिता वाडामा तथा श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य उहाँलाई अथवा हाम्रो पार्वती म्याम अग्रज अध्यक्ष पूर्व अध्यक्षलाई हस्तान्तरण गर्न हार्दिक अनुरोध गर्दछु।
मौनता क्षेत्र निर्माण।
धन्यवाद।
मेरो त लेखिसकेको छ नि होइन, धरान 19 येलुङ चोक छ, येलुङ चोक सानो हुनै सक्नुहुन्छ, येलुङ चोक। अहिले भर्खरै श्रम संस्कृति दिदीबहिनी समूहबाट हाम्रो कृष्ण दिदीको नेतृत्वमा आउनुभएको टिमले श्रम संस्कृति पार्कभित्र बनेको एउटा सुन्दर एउटा ठाउँ छ, मौनता क्षेत्र भनेर। यो चाहिँ पूर्व मेयर माननीय हर्का साम्पाङज्यूले परिकल्पना गर्नुभएको ठाउँ हो। यो संसारभरि हुन्छ यस्तो पार्कहरूमा, विशेष ठुलो पार्कहरूमा यो क्वाइट जोन भनेर हुन्छ। त्यसमध्ये हाम्रो पनि यो नेपालमा त्यति अलिक प्र्याक्टिस रहेन रहेछ, धेरै ठाउँमा म पार्क घुम्छु त्यस्तो क्वाइट जोनहरू छैन, तर हामीले चाहिँ यहाँ श्रम संस्कृति पार्क चाहिँ निर्माण गरेका छौँ। यसलाई चाहिँ मलाई दिनुभएको थियो त्यो टास्क, यसो के के गर्नु भनेर। यो भुइँफुट्टा इन्जिनियरले यसो आफूले जाने अनुसार यसो भित्ता कोटाएर होइन यसो एउटा बनाएको छ, त्यस्तो भयङ्कर त छैन, तथापि यसलाई चाहिँ हामीले अलिकति नेचुरल बनाउन खोजेका छौँ र लेस डिस्ट्रक्सन गरेर म्याक्सिमम् कन्स्ट्रक्सन गर्ने योजना अनुसार हामीले एउटा ठाउँ बनाइदिएको छौँ यहाँ। त्यसमा चाहिँ त्यो चाहिँ ग्रिन बुद्ध थिम भन्छ। अब यहाँ मान्छेले अलिकति बुझ्नुपर्ने चाहिँ हामीले यो चाहिँ गुम्बा बनाएको होइन, हामीले चाहिँ Buddha was born in Nepal भनेर त अहिले धीरज राईले अभियानै चलाइरहनु भएको छ, वास्तवमा हो पनि। तर भगवान् बुद्धले जुन प्राप्त गर्नुभएको ज्ञान चाहिँ हामीले पालना गर्नु सकेका छैनौँ अथवा त्यसलाई अनुसरण गर्न सकेका छैनौँ। यदि संसारमा भगवान् बुद्धले जुन प्राप्त गर्नुभएको ज्ञानलाई हामीले पालना गर्ने भने शान्ति सम्भव छ भन्ने हो। अनि हामी हरेक मान्छेमा तनाव छ, मान्छे चाहिँ फेरि तनाव भएन भने कामै लाग्दैन अरे, बिना तनावको चाहिँ मान्छे नै हुँदैन अरे। तर धेरै भयो भने नि फेरि त्यही तनावले हामीलाई समाप्त पार्छ। त्यसो भन्नाले हामी अहिले विभिन्न किसिमले तनावग्रस्त छौँ होला होइन, हरेक हिसाबले। त्यो तनावहरू चाहिँ फेरि काहीँ न काहीँबाट रिलिज हुनुपर्छ क्या। जस्तो हामीले हरेक चाहिँ खाएको चिजहरू हामी हरेक चिज पसिनाको माध्यममा अब दिसा पिसा गरेर रिलिज गर्छौँ नि, त्यस्तै यो पनि तनाव पनि रिलिज गर्ने ठाउँहरू चाहिन्छ क्या। त्यसरी नै यो निर्माण भएको र हामीले गुम्बा नबनाएर यो चाहिँ मेडिटेसन गर्ने ठाउँ अथवा त्यहाँ त्यो तनाव रिलिज गर्ने, कसरी रिलिज गर्ने भन्दा प्रकृतिक एउटा सुन्दर दृश्य हेर्दै होइन, अनि त्यहाँ सानो यसो बस्ने ठाउँहरू चाहिँ बनाइदिएका छौँ, अरू त्यस्तो भौतिक निर्माण गरेका छैनौँ। त्यसरी निर्माण गरेको हो यो। अनि यो चाहिँ ग्रिन बुद्ध थिममा मैले नै डिजाइन गरेको हुनाले यसको थिम नबुझेर पनि मान्छेले कति कन्ट्रोभर्सी बनाउनु खोज्नुहुन्छ, बुद्ध ग्रिन हुँदैन भनेर होइन। हामीले चाहिँ प्राकृतिक नेचुरल बुद्धको एउटा कन्सेप्ट बनाएको क्या त्यो चाहिँ होइन। त्यो थुप्रो विदेशतिर पनि अब मुस्लिम धर्म मान्नेहरूले पनि उहाँले आफ्नो कुनै गार्डनमा राख्नुहुन्छ क्या बुद्धको। त्यो चाहिँ आस्थाको हिसाबले नभएर उहाँको जुन ज्ञान छ नि त्यो त संसारभरि मानव जगतले चाहिँ पालना गर्नुपर्छ, बुझ्नुपर्छ भन्ने हो। त्यसरी हामीले नै यहाँ बनाएको छौँ। यो चाहिँ सबैले एक्सेस छ र यो त्यहाँसम्म जानको लागि चाहिँ हामीले एक चरणको निर्माण गऱ्यौँ, तर त्यहाँसम्म एउटा कन्सेप्ट थियो सुरुङ मार्गबाट जाने बनाउने भनेर पूर्व मेयर हर्क साम्पाङज्यूको अथवा माननीयज्यूको, तर त्यो अलिकति फिजिबल नभएर लागतको हिसाबले पनि होइन अलिक भएको हुनाले त्यत्तिकै अल्झिरहेको थियो। अनि के यहाँ र पनि त्यो बनिसकेको कारणले गर्दाखेरि वृद्धहरू पनि आउनुहुन्छ नि त, त्यहाँ छ अरे देख्नुहुन्छ होइन, जाउँ भन्नुहुन्छ।
आएर थुप्रै लड्नुभयो, विशेष गरी यो सेक्सन यो छ नि, यो सेक्सनमा धेरै लड्नुभयो। अनि त्यसो भइसके पछाडि दाताहरूले पनि होइन त्यो बाटो त बनाउन भनेर एक किसिमको हौसला पनि दिनुभयो होइन, बनाउनुपर्छ भनेर। अनि दिदीबहिनीहरूसँग छलफल गऱ्यो, ल बनाऊ भनेर, अनि बनाउन सुरु गरेका छौँ। अब यो बाटो बनिसके पछाडि श्रम संस्कृति पार्कमा लगभग लगभग कन्स्ट्रक्सन अब हुँदैन पनि होला। ज्येष्ठ नागरिक पार्क पनि लगभग सम्पन्न हुन लागिसक्यो र अब ठुलो हुँदैन, सामान्य भयो भने, नत्र भने अब छैन पनि। त्यो भएको कारणले गर्दा नि दाताहरूलाई हामीले चाहिँ के आग्रह गरेका छौँ भने यो अन्तिम मौका यदि तपाईँहरू पनि आफ्नो होइन प्रियजनको नाममा यसो यहाँ दान गर्न चाहनुहुन्छ भने ठाउँ छ है भनेर भनिरहेका छौँ। र यो चाहिँ वृद्धहरूको फ्रेन्डली बनाएको हुनाले अलिक बाटो घुमाउँदै बनाएको छौँ। धेरैजनाले सिधा बनाइदिनु नि भर्याङ हालेर भन्ने त्यो आइडियाहरू पनि दिनुहुन्छ होइन। अब धेरै कुरो छ त्यहाँ, सेफ्टीको कारण छ होइन, सहजको कारण छ, बरु लागत बढोस् भनेर हामीले घुमाउनु कारण चाहिँ वृद्धहरूलाई सहज होस् भनेर। अनि चारवटा संरचना बन्दैछ। चारवटा संरचनामध्ये यो माथिल्लो सेक्सनमा एउटा त्यो प्यागोडा शैलीको एउटा चौतारा बन्दैछ होइन। किनकि वृद्धहरू तलबाट माथि सिधै हामी जस्तो कुद्दै गएर त जानु सक्दैनन्, बिस्तारो जाने हो, रेस्ट पनि गर्नु पऱ्यो, पानी पर्छ होइन, ओत लाग्नु पऱ्यो, घाम लाग्छ, त्यहाँ बस्नु पऱ्यो भनेर त्यो एउटा कन्सेप्ट हो होइन। जम्मा चारवटा मध्ये त्यो एउटा यहाँ एउटा माछा र मान्छे सहितको छ। मैले चाहिँ नयाँ नयाँ अलिक प्रयोग गर्नु मन लाग्छ, अरू ठाउँ चाहिँ धेरै ठाउँ म सर्च गर्छु, हेर्छु, अनि नभएको चाहिँ गर्नु मन लाग्छ। त्यही भएर त्यो माछा र मान्छेको अहिलेसम्म काहीँ पनि त्यस्तो रहेन रहेछ, त्यो स्ट्याचु नै हो, त्यो चाहिँ मोजाइकबाट बन्छ। यहाँनिर एउटा छ। अनि तल प्रवेश गेट हुँदैन, हाम्रो चाहिँ प्रवेश द्वार हुन्छ, ढोकाइ हुन्छ। अनि त्यहाँ त्यो सँगसँगै माथिल्लोपट्टि अलिकति खाली छ, त्यति राख्ने कुरो आएन, त्यो त रफ छ। अनि त्यसलाई कम्प्लिट गर्नको लागि त्यहाँ एउटा मौलिक चौतारा, खासै मौलिक ठ्याटी चौतारा भन्छ हाम्रो, विशेष गरी गाउँघरतिर व्यापक हुन्छ। अहिले चाहिँ अब सहरीकरणले, अब रोडले गर्दाखेरि चौताराहरू दुर्लभ भइसक्यो अथवा जीर्ण भइसके। त्यसो भएको हुनाले यहाँ अब यो धेरै अगाडि चाहिँ यो ढाकर बोकेर हिँड्ने ठाउँ भएको हुनाले त्यस्ता चौताराको एकदम महत्त्व थियो क्या। त्यो निर्माण गर्दैछौँ र चारवटा निर्माण गर्दाखेरि दाताहरू जोडिसक्नु भएको छ सबैमा। एउटा यो चौताराको चाहिँ बाँकी थियो, यो पनि दाता जोडिनु भएको छ। हिजो मेरो चाहिँ फेरि अहिले दिउँसो दिदीबहिनीलाई यसो यता उता भन्ने, अनि बेलुका चाहिँ फेरि दाताहरूसँग गफ गर्ने हुन्छ प्रायः। बेलुका म लगभग 2 बजेतिर मात्रै सुत्छु। अनि हिजो कन्फर्म भएको छ। त्यो यो चौताराको नाम चाहिँ अब दिदीबहिनी चौतारा भनेर उहाँले अहिले हाम्रो ऊ चाहिँ नगरिहाल्नुहोस्, अनि उहाँहरूले नै त्यो नामाकरण गर्नुभएको, दिदी बहिनी मिलेर गर्ने भएको हुनाले अनि दिदी बहिनी चौतारा बुक भइसक्यो। अब भने यो ठाउँमा संरचनाको लागि ठाउँ छैन, सरी होइन, किनकि अब अत्याधिक बनाएर पनि त्यसको त काम होस् होइन, युज होस् भन्ने हो, बरु अन्य ठाउँमा बनाऊ भन्ने हो। थुप्रै आउनु भएको छ, थुप्रैले यहाँ बेन्च राख्छु भन्नेहरू त थुप्रै आउनु भएको छ, तर त्यो आवश्यकताभन्दा बढी अब दाताको त राम्रो होला नि, अब दाता त राम्रो हिसाबले दिन्छु भन्नुभएको छ, अनि मैले त बेन्च बनाएर त बेन्च कामै लागेन भने होइन, प्रयोगै भएन भने नि राम्रो, मतलब अन्य ठाउँमा प्रयोग हुने ठाउँहरू कहाँ कहाँ छ त्यो खोजेर बनाऊ भन्न चाहन्छु र सरी भन्न चाहन्छु त्यसको लागि चाहिँ। र अब हामीले चाहिँ सिँढी निर्माणको लागि हामीले 3 चरणको गरेका छौँ। पहिलो 22 मिटर, अनि त्यहाँबाट यो कर्नरसम्म 33 मिटर, अनि यहाँबाट तलसम्म 33 मिटर। 3 चरणमा किन गर्दैछौँ भने यो बजेटबाट होइन, बजेटबाट भए पो होइन, यसो डिपिआर बनाउने काम सुरु गरिहाल्ने, यो त दाताबाट गर्ने भएको हुनाले दाताले कतिसम्म दिन सक्नुहुन्छ, कहिलेसम्म भन्ने भर पर्छ। त्यसो हुनाले 22 मिटरलाई चाहिँ हामी चाँडो सक्ने, अनि त्यस पछाडि हामीलाई ढुवानी गर्न पनि सहज हुँदै जान्छ, माथि लान पर्दैन, अनि त्यसो गर्दै हामीले गर्दैछौँ। र 2 मिटरको 14,000को दरले भनेर अहिले हामीले भनेका छौँ होइन, नर्मल क्यालकुलेसन गर्दाखेरि त्यति भएदेखि चाहिँ हामीले किनभने 88 मिटर छ, 88 मिटरलाई हिसाब गर्दाखेरि यति दाता चाहिँ आउनुभयो भने चाहिँ होइन, मतलब 14,000 दिनुपर्छ त भन्ने छैन, 5,000देखि हामी माथि शिलालेखमा नाम लेखिदिन्छौँ होइन, तर 14,000मा चाहिँ 2 मिटर को त्यसरी एउटा क्यालकुलेसन गरेर गर्दैछौँ। कतिजनाले त्यसरी पनि दिइराख्नु भएको छ र थुप्रै दाताहरू जोडिँदै हुनुहुँदैछ।
मैले अघि पनि कुरा गरेको थिएँ, अब वार्ती आएको चाहिँ होइन, ठिक्क यसो काम चलाउ चाहिँ भइरहेछ। तर अब यो सम्पन्न हुन्जेलसम्ममा दाता थुप्रै नै आउनुहुन्छ भन्ने हामीलाई विश्वास छ, किन यो राम्रो काम गरिरहेछौँ। र हाम्रो दिदीबहिनीहरू आएर हरेक दिन त होइन, यहाँ हप्ताको 2 दिन चाहिँ हामी गर्छौँ। अरू ज्येष्ठ नागरिक बागमा अरू थुप्रै अभियानमा हुनुहुन्छ बिचरा, उहाँहरूलाई भन्दा चाहिँ अब हप्ताको एक दिन देशको लागि, 6 दिन पेटको लागि भन्ने उहाँहरू चाहिँ उल्टो भइरहेछ। 6 दिन चाहिँ देशको लागि भइरहेछ, एक दिन चाहिँ पेटको लागि भइरहेछ होइन। यसो सुन्दा चाहिँ असामान्य हो भने कसरी बाँचेको होला भन्ने छ होला होइन। तर त्यहाँ धेरै कुरो छन्। अब कतिपयले थाहै छ होला, धरान भने चाहिँ रिटायर लाइफ बिताउने सहर हो यो होइन। भन्नु मतलब काहीँ न काहीँ पेन्सनहरू आइराख्ने अथवा केही स्रोत भएकैहरू नै हुनुहुन्छ, त्यो भएर पनि यहाँ सहज भइरहेछ क्या। अन्य ठाउँमा फेरि यो तरिकाले नहोला होइन, तर धरानमा चाहिँ त्यो किसिमको सहज छ र हामीलाई पनि काम गर्न मजा आउँछ। जस्तो अब यो चौताराको बारेमा मैले निकै अगाडिदेखि नै भनेको थिएँ, तर म चाहिँ फेरि नक्सा बनाएर देखाउनु मन लाग्दैन कि अब कति आउँछ पैसा, नक्सा बनाएर 20 लाखको नक्सा बनायो भरे 5 लाख मात्रै आयो भने त 20 लाखको नक्सा हेरेर खै यस्तो छ त नक्सा अब भन्नु नि सक्छन् नि त। अनि कन्भिन्स गराउने हो, म चाहिँ कन्भिन्स त्यसरी गराउँछु, यस्तो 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 भनेर। अनि उहाँहरू कन्भिन्स हुनुभएर यो पनि त्यसरी उहाँले बुक गर्नुभएको छ। र
यो बुक भएको चाहिँ इस्टिमेट लागत कति?
यो 5.5को, यो 5.5को प्यागोडा सहितको हुन्छ, यो चाहिँ 5.5मा हुन्छ। र मैले बारम्बार भन्छु, यो चाहिँ उहाँले गरेपछि उहाँहरूको जिन्दगीभरि जति पनि छ नि तेस्रो चौथो पुस्तालेसम्म त्यसलाई प्रयोग गर्न पायो, मतलब शिलालेखहरू त्यहाँ टाँस्न पायो, त्यसको लागि हामी त्यो ठाउँ बनाइदिएको हुन्छौँ। र दाताहरू यसरी जोडिरहँदाखेरि हाम्रो दिदीबहिनीहरू फेरि श्रम पनि गर्न आउनुहुन्छ होइन, पसिना नि बगाउनुहुन्छ। हरेक ठाउँमा उहाँहरूको फेरि इन्भल्भमेन्ट छ है, हरेक चोक चोकको होइन, वाडा वडाको सरसफाइदेखि लिएर थुप्रै अभियानहरूमा हुनुहुन्छ। पार्टीकै पनि अभियानमा अब व्यस्त हुनुहुन्छ र पनि यहाँ आइराख्नु भएको छ, आर्थिक सहयोग गरिराख्नु भएको छ होइन, श्रम पनि, श्रमदान पनि, आर्थिक दान पनि। जस्तो अब धेर त सकिएन भन्नुभएको छ हाम्रो रत्नजीले है, अब धेर भन्ने कुरो नै आएन क्या यहाँ त। हामी त के चाहन्छौँ भने आएर अझ धरानका सबै जनप्रतिनिधिहरू होइन, सबै दलका नेतृत्वहरू आएर स्याबास दिदीबहिनीहरू भनिदिँदा पनि दिदीबहिनी त फुरुङ्गै हुनुहुन्छ यहाँ त होइन, केही दिनै पर्दैन क्या होइन, पैसै दिनु पर्दैन छैन, आएर हो लु स्याबास है भन्दैन नि कति ठुलो ऊर्जा हो नि त। तर त्यति पनि अलि भइरहेको छैन र अलिअलि दुःख चाहिँ लाग्छ। र 11,000 उहाँले अहिले आर्थिक सहयोग दिनुभएको छ। यो एक थुकी सुकी सय थुकी नदी भने जस्तै हो यो होइन। त्यसो भएको कारणले उहाँलाई श्रम संस्कृति दिदीबहिनी टिमको नेतृत्वज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामी दसैँसम्म यो सक्ने भन्ने हो होइन, सायदै हामी सक्छौँ होला भन्ने छ, नसके पनि केही खैर केही छैन, हामी कन्टिन्यू गर्दछौँ। र यसरी फेरि हाम्रो पुरानो श्रमदातामध्ये हुनुहुन्छ हाम्रो याङ पिताङ दाजु, राई याङ पिताङ छु पनि हो, याङ पिताङ छु पनि हो है दाजुको चाहिँ। फेरि अनौठो छ दाजुको चाहिँ, राई अरूले चाहिँ पछाडि लेख्छन् होइन, उहाँ चाहिँ अगाडि नै राई अनि याङ पिताङ छु। धरान 19 येलुङ चोक बडा गर्नुहुन्छ। सहयोग रकम रु 5,555 रुपियाँ गर्नेछ। लु दाजुलाई पनि धेरै धेरै धन्यवाद। ल ल। अनि हामीसँग फेरि अर्को दाता पनि हुनुहुन्छ, लु ठाउँ पनि देख्न पाइन्छ होइन, त्यसो भएको कारणले गर्दाखेरि। अनि तपाईँको आफैले भनिदिनुहोस् न दाता नाम।
मैले भन्नुपर्ने?
खुद आउनु भएको।
हेर्नु अनि भन्नुपर्छ, नअड्किकन।
ल ल ठिकै छ, ल मैले बुझेँ। ल त्यसको तपाईँलाई मैले धेरै टाइम अड्काएँ है, सरी। हामीलाई पैसा भन्नु बित्तिकै त हामी त 10 हात उफ्रेर जाने मान्छे, तर त्यो कहिले कहिले के भएर भएर क्या भएर छैन तपाईँलाई दुःख दिएकोमा। अस्ति पनि आउनु भएको थियो क्या उहाँ, घरि के हुँदैन घरि हुँदैन होइन, अनि अलिकति सार्वजनिक गरेर नै ल्याउन भनेर मैले उहाँलाई फेरि बोलाएको छु। गणेश बहादुर थापा 7GR 21163892 हुनुहुँदैछ उहाँको बुबा चाहिँ बलबहादुर थापा मगर है, उहाँको नि बुबा चाहिँ बलबहादुर थापा मगर 2071 9/26 गते देहान्त हुनुभएको रहेछ। र आमा विष्णुमाया थापा मगर 2064 08/15 गते देहान्त हुनुभएको रहेछ। उहाँहरूको सम्झनामा र अनि श्रीमती विमला कुमारी मगर, गणेशबहादुर मगर र विमला कुमारी मगरकोबाट चाहिँ आफ्नो मातापिता को नाममा गर्नुभएको छ।
अनि मम्मी चाहिँ श्रीमती
र बुबा वीरबहादुर
सुस्लिङ मगर।
सुस्लिङ मगर जन्म 1993 आम्मामा 04/9मा रहेछ र उहाँको देहान्त चाहिँ 72/12/30मा हुनुभएको रहेछ। र आमा देवी माया मगर 2004मा जन्म 05/2मा 2004 05/02 र देहान्त 2077 7 महिना 1 गते। यो चाहिँ विमला कुमारी मगरज्यूको मातापिता को सम्झनामा है आर्थिक सहयोग चाहिँ
यो 30,000 छ कि, अनि के अरे 2,000 चाहिँ खाजाको लागि, अनि 28,000 चाहिँ त्यो
हजुर हजुर। ए हो लु यहाँ कुरो आयो बल्ल, यहाँ यस्तो छ है। अब मैले अस्तिदेखि भनेको थिएँ 2 मिटरको 14,000 भनेको थिएँ, त्यो अनुसार नै उहाँहरूले चाहिँ दुईजना गणेशबहादुर थापा र विमला कुमारी थापाको पूजनीय मातापिता सासू ससुराको नाममा होइन चाहिँ 2 मिटरको 14-14 हजार गरेर 28,000 होइन। अनि 2,000 चाहिँ दिदीबहिनीहरूलाई यसो होइन चिसो खानुहोस् है भनेर पठाइदिनु पर्छ। लु उहाँलाई जोरदार तालीले गरौँ। लु धेरै दिनदेखि मैले उहाँलाई चाहिँ अड्काएँ। लु यो चाहिँ यसो भने तपाईँले नै हाम्रो अध्यक्षज्यूलाई नै लु उहाँ खुद आउनुभएछ यहाँ, लु हस्तान्तरण गरिदिनुहोस् त। ल हजुर, तपाईँ चाहिँ छोरी हुनुहुन्छ।
छोरी म
ओहो, नाम भनिदिनुहोस् न तपाईँको।
मेरो करिश्मा थापा मगर।
ए ल, करिश्मा थापा, त्यहाँ छिमेकी नै हुनुहुँदो रहेछ, तर मैले पनि त बडो अड्काएँ क्या उहाँलाई। ल यसरी हाम्रो मौनता क्षेत्र निर्माणको लागि मैले अघि नै भने धारामा अलिअलि पानी आइरहेछ, काम चलिरहेछ, तिर्खा मेटिरहेछौँ है। अब हर ती आएको चाहिँ छैन। अनि त्यो भएको हुनाले 33 मिटर भने नि, 33 मिटरमा 22 मिटरलाई हामी चाँडो सम्पन्न गर्दैछौँ। त्यसको लागि हामीलाई ढुङ्गाहरू, स्ल्याबहरू आवश्यक छ। पुरानो हामीले स्टक पनि छ, नपुगेको लिनुपर्ने छ। त्यो भएर अब हामी त्यसलाई फिनिसिङतिर तर्फ लाग्छौँ केही दिन पछाडि। त्यो भएर दिदीबहिनीहरूले आज सक्दो आज पनि आज नगर्ने भन्दा भन्दै पनि यत्रो यहाँ ढुवानी गरिदिनु भयो। यसले गर्दाखेरि यो एक हप्तासम्म हामीलाई सहज हुन्छ होइन। र अर्को हप्ता फेरि हामी व्यापक यो तल्लो 33 मिटरको हामी काम गर्नेछौँ भन्दै सम्पूर्ण संसारभरि रहनुभएको दाताज्यूहरूलाई
उहाँ दातालाई बोलाउनु नि एक कुरा।
ए पुरानो श्रमदाता दाता सबै हो उहाँ चाहिँ, फेरि अभियन्ता सबै हो उहाँ। हाम्रो राई याङ पितान्सु दाजुबाट पनि एक दुई शब्द जाओस् न लु, लु दिनुहोस् न।
म होइन, म अहिले म बोल्नु आउँदैन हौ म त हेत्तेरिका।
होइन जहाँसुकै गर्नुभएको छ।
होइन के भन्नु ल, यहाँ सर्वप्रथम त तपाईँलाई होइन अध्यक्ष हुनुहुन्छ, त्यसपछि हाम्रो भाइलाई होइन, सबै अरू उपस्थित हुनुहुन्छ मिडियाकर्मीहरूलाई सबैलाई धन्यवाद होइन। खास मलाई चाहिँ अब यहाँ दिदी बहिनीहरूले गरेर देखेर होइन मलाई पनि त्यो पनि श्रमदान गरेर एक दुई पैसा पनि दिउँ कि भनेर लागेर आएको होइन आज होइन। अनि त्यसको लागि चाहिँ यहाँहरू सबै उपस्थित भन्ने सबैलाई धन्यवाद दिन्छ। त्यति मात्रै भन्छु।
हुन्छ हस्, बढी
र एकछिन म एउटा जाँदा चाहिँ एउटा भनिहाल्नु पऱ्यो। अहिले जुन हाम्रो नेपालको पश्चिम क्षेत्रमा आएको एउटा प्रकोपले थुप्रै जनधनको क्षति भएको छ। थुप्रै जनधनको क्षति भइरहँदाखेरि अब हामी एउटा मानवीय हिसाबले हामीले संवेदना त प्रकट गर्ने हो। हामी त्यहाँ अब सक्नेहरू गइ पनि राख्नु भएको छ। त्यसरी हाम्रो मौनता क्षेत्र सिँढी निर्माण समितिबाट हाम्रो टिमबाट सम्पूर्ण क्षति भएको जनधन क्षति भएको प्रति हामी हार्दिक श्रद्धाञ्जली हामी प्रकट गर्न चाहन्छौँ, भन्न चाहन्छु।
ल बढी।
सम्पूर्ण यहाँ श्रमदाता दिदीबहिनीहरू, मिडियाकर्मीहरू र भगवान् रूपी दाताहरूलाई उहाँको पितृहरूले वैकुण्ठवास होस् होइन। अब धेरै त बोल्न आउँदैन, धेरै धेरै धन्यवाद। र अब तपाईँहरू दाताबाट नै यो संरचना जति पनि धरानको चलिरहेछ र देशको नै चलिरहेछ भन्नु पर्यो। अब देशको यो नेपालैभरि श्रमदाता श्रमदाताबाट नै चलिरहेछ। भगवान् रूपी दाताहरूलाई धेरै धेरै धन्यवाद। श्रम पनि गर्नुहुन्छ र पैसा पनि दिनदिउँ लाग्ने हाम्रो नेपालीको मन साह्रै कमुलो छ। र कता भोल पहिरो जाने ठाउँ कता हो, त्यहाँको चाहिँ भोल पहिरो हेर्दा रातैभरि रोएँ म, तर धेरै होइन, त्यसको लागि धेरै सम्झना छ र श्रद्धाञ्जली सबैलाई भन्दै यो धेरै बोल्नु चाहेन म, आँसु आइहाल्छ।
जसले पठाउनु भयो धेरै धेरै धन्यवाद।
जो जसले पठाउनु भयो उहाँलाई धेरै धेरै धन्यवाद र वैकुण्ठ वास होस् उहाँको पितृहरूले पनि। र फेरि अब हाम्रो खुकिलाहरू त धेरै छ, अब फेरि आशावादी राख्दै म उफ्रिनु तयार छु। धन्यवाद तपाईँहरूलाई। यति।
कतिपल्ट अब।
दर्शक महानुभाव, यसरी हाम्रो हिरामाया गुरुङ दिदी जो चाहिँ ज्येष्ठ अगुवा पनि हुनुहुन्छ, उहाँको संयोजनमा र रामप्रसाद राई दाईको चाहिँ डिजाइनिङ उहाँको कमानमा यो काम भइरहेको छ। र यो सँगै तपाईँहरूलाई यो मौनता क्षेत्रमा यसरी दाताहरूले साथ सहयोग गरिरहनु भएको छ, यो अत्यन्त राम्रो काम भइरहेको छ। र म तपाईँलाई थोरै अघि यहाँ काम गर्दै गर्दा योभन्दा अगाडिको भिडियोहरू मैले तपाईँलाई देखाएँ भने अब यतातिर जान्छु। फेरि यो काम नगर्दाखेरि कस्तो देखियो अथवा यहाँ मान्छे नहुँदाखेरिको अवस्थाको बारेमा पनि जानकारी दिन्छु। यहाँले देखिरहनु भएको छ, ओहो, यहाँबाट उभिएर हेर्दाखेरि बुद्धको चट्टसँग होइन यति राम्रो देखिन्छ। अत्यन्त सुन्दर मौनता क्षेत्र जहाँ चाहिँ तपाईँहरू घुम्न आउनुभयो, श्रम संस्कृति पार्कमा घुम्न आउनुभयो भने तपाईँ यो ठाउँमा पक्कै पनि घुम्न आउनुहुनेछ अब चाहिँ। र हिजो पनि थियो यो ठाउँ, तर यो ठाउँ चाहिँ ओझेलमा रहेको थियो, किनकि यो ठाउँ अत्यन्त सुन्दर, यति राम्रो ठाउँ भएर पनि ओझेलमा रहेको यो ठाउँमा आज यस्तो गजबको सिँढी बनेको छ। यो सिँढीले अत्यन्त सुन्दर बनाएको छ यो ठाउँ र घुम्न आउनका लागि पनि साँच्चै रहर लाग्दो सिँढी बनेको छ। र माथि गौतम बुद्धको टाउको देखिने गरी र यसमा दाताहरू जोडिने क्रम जारी रहेको छ र तपाईँहरू पनि इच्छुक हुनुहुन्छ र यो ठाउँमा आफ्नो शिलामा नाम लेखाउन चाहनुहुन्छ भने तपाईँले पनि सहयोग गर्न सक्नुहुनेछ। र यो मौनता क्षेत्रको बारेमा मैले भन्नुपर्छ, मौनता क्षेत्र यो चाहिँ तनाव दौडधुपले अत्यन्त साह्रो व्यस्त हामी हुन्छौँ र यो ठाउँमा आएर एकछिन बसेर भए पनि तपाईँको चाहिँ मौन बस्ने र ध्यान गर्ने ठाउँ हो। र म यताभित्र पसेपछि बोल्न पाइँदैन, म यहाँ बाहिरबाटै ब्रिफिङ गर्छु। र लुङदारहरू झुन्डाइएका छन् अनि गौतम बुद्धको छेउछाउमा यति ग्रिन बुद्ध छ, साँच्चै सुन्दर है। ल यहाँ देखिरहनु भएको छ ग्रिन बुद्ध, ग्रिन ग्रास, यति राम्रो छ हेर्नुहोस् त ल। र तपाईँलाई आज यसरी देश विदेशबाट सहयोगी मनहरूले, सहयोगी दाताहरूले सहयोग गर्नुभएको यो दृश्य देखाएँ, तपाईँलाई कस्तो लाग्यो आफ्नो अमूल्य सुझाव र प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्दै अब भने म तपाईँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।